दर्शकवृन्द, यति बेला हामी यो काठमाडौँ महानगरपालिकाको गेट अगाडि बाट लाइभ गरिराखेका छौँ। यहाँनिर चाहिँ विशेष गरेर काठमाडौँ महानगरपालिकाले महानगरभित्रका जो सडकमा चाहिँ व्यापार गर्ने अथवा चाहिँ सडकमा व्यवसाय गर्नेहरूलाई चाहिँ विशेष गरेर सडकबाट फुटपाथ व्यापारीहरूलाई चाहिँ उठाएपछि उनीहरू आन्दोलित भएका छन् र विशेष गरेर महानगरका मेयर बालेन्द्र शाहले चाहिँ त्यो अभियान नै चलाएपछि उनीहरू चाहिँ गरी खान देऊ भन्दै सडक आन्दोलनमा उत्रेका छन्। उनीहरूले सङ्घर्षका कार्यक्रमहरू तय गरेर चाहिँ यसरी काठमाडौँ महानगरपालिकाको यो मुख्य प्रवेशद्वार अगाडि चाहिँ धरना र प्रदर्शन गरिराखेका छन् र यो चाहिँ हामी यतिखेर प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। काठमाडौँ महानगरपालिकाको यो मुख्य प्रवेशद्वार अगाडि यो बसेको धरना गरिराखेका छन् व्यवसायीहरूले र उनीहरूको माग चाहिँ विशेष गरेर दिनको 3-4 घन्टासम्म चाहिँ हामीले सडकमा व्यवसाय गर्न पाउनुपर्छ भन्ने मुख्य माग चाहिँ उनीहरूको रहेको छ र उनीहरूले विशेष गरेर पर्चा पम्पलेट पनि हामीलाई बाँच्न देऊ, गरी खान देऊ भनेर गरिराखेको छ। यद्यपि उनीहरूले पनि बालेन्द्र शाहले गरेका कामलाई नराम्रो भनेर चाहिँ भनेका छैनन्। जुन सडकलाई सफा राख्ने, जुन सहरको मापदण्ड अनुसार चाहिँ सफा गर्ने अथवा चाहिँ राम्रो कामलाई चाहिँ राम्रै भनेका छन्, तर उनीहरूको एउटै मात्रै माग छ कि रोजगारी देऊ कि गरी खान देऊ भन्ने मात्र रहेको छ।
देख लेला, सब देख लेला, सब बैठल है आराम से।
के उहाँ बोल्ने अरे? बोल्ने अरे? होइन, उहाँ बोल्ने अरे? लु त तपाईँ ल भन्नुहोस् त के हो तपाईँहरूको कुरा, ल भन्नुहोस्।
उहाँले भन्नुभएको कि बालेन शाहले उपत्यका भ्याली हरहर काठमाडौँ हरहर गर्ने अरे, तर आफ्नै नगरपालिकामा झार उम्रेर बसेको छ भने कसरी उहाँले हरहर पार्नुहुन्छ? दुनियाँको रोजीरोटी खोजेर हरहर पार्नुहुन्छ कि सरसफाइ गरेर हरहर पार्नुहुन्छ? यही उदाहरणको लागि यहीँ हेरौँ न, जति गरिब दुखी मारेर मात्र हरहर भएन नि त। रोजीरोटी 2 घन्टा समय दियोस्, हामीलाई धेरै समय चाहिएन। र आफ्नै अफिस उदाहरणको लागि आफ्नै अफिसबाट हेरोस्, उदाहरण जस्तै आफ्नै अफिसमा घाँस उम्रिरहेको छ, झार उम्रिरहेको छ भने त्यो मेयरले कसरी हरहर पार्छ? दुखी गरिबलाई कसरी रुवाएर हिँडेको छ? हामीले जिताएको हो नि त उहाँलाई, हामीलाई त समय 2 घन्टा दिनु पर्यो नि त उहाँले। त्यो हो हाम्रो भनाइ चाहिँ।
हस् दर्शकवृन्द, यो जुन अगाडि प्रवेशद्वारमा देखिएको घाँस झारपातमाथि पनि उहाँले टिप्पणी गर्नुभएको छ। मेयर बालेन्द्र शाहले चाहिँ आफ्नो गेटसम्म सफा नगरिकन महानगर सफा गर्छु भन्नु चाहिँ लज्जास्पद भएको उहाँहरूको टिप्पणी छ। यसमा पनि महानगरको ध्यान जानेछ।
समय हामीले धेरै मागेनौँ, तर सार्वजनिक बिदाको दिन सबै अफिस बिदाहरू जस्तै सार्वजनिक बिदा हुँदा हामीले दिउँसभरि कहिले पनि खान पाउन
तपाईँहरूको चाहिँ अब
होइन, सार्वजनिक बिदा हुँदा हामीलाई दिनभरि चाहिँदैन। डेली दिनको 24 घन्टा 2 घन्टा हामीलाई गर्न दियो।
तपाईँहरूले व्यवसाय गर्न नपाउनु भएको कति दिन भयो?
हामीले भयो लगभग 12-15 दिन भयो।
एक महिना हुन लागिसक्यो।
12 हामीले परिसरबाट 12-15 दिन
अब हामीले 2 घन्टा काम गर्न पाऊँ भन्ने सवाल लिँदा लिँदै होइन, अब फुटपाथमा पसल गर्नेहरूले चाहिँ अब जस्तै इनकेस अब 2 घन्टा बालेन शाहज्यूको निर्णयबाट चाहिँ 2 घन्टा स्वीकृति भएछ भने पनि तपाईँहरूले जहाँ फुटपाथमा व्यापार गर्नुहुन्छ र उठेर जाने बेलामा त्यहाँ आफूले त्यहाँ सिर्जना भएका फोहोरहरूको पनि व्यवस्थापन तपाईँहरू आफैले गर्दै
हामीले आफ्नो फोहोर आफूले व्यवस्था गरेको छौँ, अथवा गराउने अथवा प्याक गरेर लान राख्ने, अनि गाडी आएपछि गाडीमा हालिदिने, त्यसरी व्यवस्था गरिरहेको छौँ।
यो कुरामा पनि परिवर्तन आउनु पर्यो नि त।
हामीले आफ्नो फोहोर आफूले व्यवस्था गरेका छौँ। हामीले गाडी आउँदा गाडीमा ल्याएको छौँ भने आफूले नभए गराएर पनि
तिर्न पनि हामी तयार छौँ। फुटपाथमा कर तिर्न तयार छौँ हामी।
अब
फुटपाथ व्यवसाय गरेर तपाईँहरू कर तिर्न तयार हुनुहुन्छ?
तयार
राख्नु दिनु पर्यो के?
सरकारले
हामीलाई धेरै पनि चाहिँदैन, 2 घन्टा चाहियो, 2 घन्टा जम्मा 2 घन्टा व्यापार गर्नु चाहियो कि।
तोकेको कर हामी तयार छ, तर सरकारलाई हामी धेरै चाहिँदैन, दिनको 2 घन्टा दिए पुग्छ हामीलाई, धेरै पनि चाहिँदैन।
अब तपाईँहरूको माग चाहिँ
दिनको 2 घन्टा दिँदाखेरि तपाईँहरूलाई पुग्छ? हामीलाई पुग्छ, ज्यादा हामीलाई चाहिँदैन।
पुग्छ, 2 घन्टा दिए पुग्छ हामीलाई।
पुरा भएन अथवा महानगरले यो नियमलाई कन्टिन्यू गर्यो भने तपाईँहरूको विकल्प के हो?
पुरा गरिदिनु पर्यो नि त। हामी पाकिस्तानबाट आएको होइन, कहीँबाट आएको होइन नि त।
अब हाम्रो आन्दोलन हुन्छ, हामी विकल्प आन्दोलन त के गर्नु, अब दसैँको मुखमा पऱ्यो होइन, चाडबाडको बेला अब हामीलाई अब भनौँ न, चाडबाडको बेला अब हामीलाई विश्वास गर्ने
पहिले त खोल्नु भएको थियो नि त उहाँले त। हामीले फुटपाथलाई पनि व्यवस्थापन गर्छु भनेर भने त नि, अहिले गर्नुभएको छ र।
जुन बालेन शाह पहिला स्वतन्त्र रूपमा हुँदाखेरि चाहिँ यो एजेन्डा ल्याउनु भएको थियो।
अब 2 पैसा कमाउने बेला हामीलाई अब राख्ने राखेन होइन, अब आन्दोलन हुन्छ हाम्रो।
त्यो एजेन्डा ल्याउने बेला ल्याउनु भयो, अहिले त एजेन्डा पुरा गरेको छैन नि त। पुरा गर्ने छ त अहिले। उहाँले अहिलेसम्म कुनै पनि एजेन्ट पुरा गर्नुभएको छ? चुनाव आउन्जेल चाहिँ
दुखी गरिबको आँसु म लाउँदिनँ रे, त्यस्तो गीत गाएर हिँड्नुभयो।
आँसु मर्ने के के गरेर हिँड्ने, गाना गाएर सुनाउने। अहिले चाहिँ यही हो गाना गाएको, हामी पाकिस्तानबाट आएको, इन्डियाबाट आएको र हामी व्यापार गर्नलाई।
हामी नेपाली हो नि हो,
यदि हामीसँग चाहिँ तथ्य अनुसारको पैसा भएको भए, दुःख नपाएको भए हामी बाटोमा बस्थ्यौँ, हामी पनि त सटर खोलेर बस्थ्यौँ नि, हो कि भन्नु त?
हामी पनि स्वतन्त्र जीव बचिरहेको होइन पनि।
भनेपछि तपाईँहरूको यो बाध्यता छ।
बाध्यता होइन त, बाध्यता।
त्यही पेसाले बच्चा पढाउनुपर्छ, त्यही पेसाले आफूले भात खानुपर्छ, त्यही पेसाले कोठा भाडा गर्नुपर्छ।
सरसफाइ चाहिन्छ भन्छ।
अनि हामी जाने कहाँ?
आफ्नो कोठा भाडा बस्ने मान्छेले सरसफाइ फोहोर राख्ने व्यवस्था घर बेचेर मिलाउनु पर्यो।
यस्तो उमेर भएपछि जाने कहाँ? तपाईँ भन्नुहोस् त, कहाँ जाने हामी? हामी अब विदेश छिर्ने?
त्यो व्यापारीले गरेको होइन, त्यो फोहोर
तपाईँले यो फुटपाथ व्यवसाय गर्नु छाड्नु भएको कति भयो?
एक महिना जान्छ भइसक्यो।
घर भाडामा राख्ने, अनि घर भाडाको मान्छेले बाटोमा ल्याएर राख्ने, अनि त्यो फोहोर थुपारेर कति चाहिँ व्यापारीहरूले तिमीहरूले यति फोहोर थुपारेर भन्छ।
हाम्रो कोठामा त भात अब ग्यास हुनु छोडिसक्यो। गर्ने के हामी? भोकले मर्ने? नेपालको मान्छे नेपालकै भोकले मर्नु पाइन्छ
हामी जहाँ गाडा राख्ने जहाँ उभिने
भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, नेपालको मान्छे नेपालकै भोकले मर्ने कि केही विदेशी कानुन जाने तपाईँको कानुन जाने तपाईँले दिनुहुन्छ होला?
घरबेटीले भन्नु पऱ्यो हामी हामी बलेन हामी सबै काठमाडौँ सरसफाइ स्विजरल्यान्ड हुनुपर्छ।
दिनुहुन्न नि, दिनुहुन्न नि। अनि हामी गरेर के गर्ने?
स्विजरल्यान्ड हुन त आफ्नो घरदेखि सुरु गर्नु। आफ्नो घरमा मान्छेहरू आएपछि आफ्नो घरको फोहोर आफूले जम्मा राख्ने ठाउँ आफूले देखाउनु पर्यो।
होइन, अहिले तपाईँको
व्यापारीले दोष दिनु भएन नि।
म आफ्नो पेसा, आफ्नो लगानीमा काठमाडौँमा 2 घन्टा मात्रै के गर्नु?
हाम्रो त दसैँको मुखमा आइसक्यो, चाडबाडको बेलामा व्यापार गर्न खाने बेला हो। व्यापार गर्न नदिने हामीलाई। हामी व्यापारीले फोहोर कहाँ राखेर छ? ठाउँ ठाउँमा सिसी क्यामेरा राख्नु पर्यो यो बालेन शाहले, अनि मात्रै हुन्छ यो। नत्र यो व्यापारीलाई कमाएर खाने ठाउँ नदिने। जहाँ बसे पनि व्यापारीले फोहोर फाल्ने, आफ्नो घरमा बस्ने मान्छेलाई, आफ्नो के अरे भाडामा राख्न सक्ने मान्छेलाई, फोहोरको व्यवस्था राख्न नसक्ने मान्छेलाई किन व्यापारीलाई दोष दिन्छ?
तपाईँले कहाँ व्यापार गर्दै हुनुहुन्थ्यो योभन्दा अगाडि?
व्यापारलाई खानु पाउँदैन। हामी यहाँ सीतामाईलाई यो कालीमाटीदेखि सीतामाई जाने हो, बाटो हुँदै जान्छ। हामी के भन्छ बाटो बाटोमा तिमीहरूले यो बाटोभरि फोहोर फाल्छ, बालेन शाह आउनुपर्छ। के बालेन शाहलाई चाहिँ हामीले भोट दिएर जिताएको होइन? त्यो त कहाँको मन्त्री हो, कहाँको राजा हो? हामी के हामी गरिबले गरी खाने ठाउँ हुँदैन?
दिदी, तपाईँको घर कहाँ?
मेरो घर रामेछाप।
कति वर्ष भयो काठमाडौँमा व्यापार गर्नुभएको?
काठमाडौँ बसेको मैले व्यापार गरेको चाहिँ अहिले भर्खर भर्खरै गरेको 5-6 महिना भइसक्यो। म काठमाडौँ बसेको त 20 वर्ष भइसक्यो। तर हामीले व्यापार गरेर खान पाउनुपर्छ। घरवालाहरूले के गर्नुपर्छ भने आफूले भाडामा राख्न सकेपछि आफ्नो घर बस्ने भाडामा बस्ने मान्छेको फोहोर राख्ने व्यवस्था पनि घरबेटीले गर्नुपर्छ। बालेन शाह सलेन शाह हामीलाई मतलब भएन। बालेन शाहले भोट दिएर हामीलाई जिताएको।
के भन्नुभयो?
अनि बाटो बाटोमा पुलिसले हामीलाई भाडा उठाउने, त्यो पुलिसले कहाँबाट अधिकार पायो त्यो हाम्रो सक्ने भाडा उठाउनलाई?
हस् हस्, धन्यवाद। दर्शकवृन्द, यो सङ्घर्ष समितिले चाहिँ विशेष गरेर काठमाडौँ महानगरलाई भित्र एउटा ज्ञापन पत्र पनि बुझाइसकेको छ यति बेला कि गरी खान पाउनुपर्छ, होइन भने सडकको विकल्प हामीलाई दिनुपर्छ भन्ने उनीहरूको मुख्य माग रहेको छ। र केही दिनदेखि व्यवसाय गर्न नपाएको र आफ्नो आम्दानी नै गुमेका कारणले उनीहरू यो दुःख बिसाइराखेका छन् यो काठमाडौँ महानगरपालिका अगाडिको यहाँ। र उनीहरूको मागलाई काठमाडौँ महानगरले र मेयर बालेन्द्र शाहले कसरी लिनुहुन्छ अथवा चाहिँ स्थानीय सरकारले कसरी लिन्छ त्यो भने अब केही समयमा आउला। त्यसको काठमाडौँ महानगरले पनि यसको विकल्प देला अथवा चाहिँ नयाँ हिसाबले चाहिँ यो हुन सक्ला। तथापि अहिले भने यो सङ्घर्ष यहाँ जारी नै छ। र दर्शकवृन्द, हामीले अब भने यो यसको अपडेट भनेको चाहिँ लगभग आज चाहिँ उहाँहरूले ज्ञापन पत्र बुझाइसक्नु भएकोले गर्दाखेरि उहाँहरूले विशेष गरेर गरी खान देऊ भन्ने मात्रै माग राख्नु भएको छ। हामीलाई कि रोजगार देऊ कि गरी खान देऊ भन्नुभएको हिसाबले चाहिँ यसको जवाब चाँडै आउनेछ, त्यो हामी अपेक्षा राखौँ। यति बेला भने म यो प्रत्यक्ष प्रसारणबाट रातोपाटी फेसबुक पेजको यो प्रत्यक्ष प्रसारणबाट तपाईँहरूबाट म बिदा हुन्छु। र अपडेटका लागि ratopati.com, Ratopati TV, रातो पार्टीको फेसबुक, इन्स्टा, टिकटक, ट्विटर फलो गर्दै गर्नुहोला। हस् त, बिदा दिनुहोस्, नमस्कार।